देशैभरि अहिले तातो माहौल छ। सामाजिक सञ्जालमाथि सरकारको प्रतिबन्ध र देशमा व्याप्त भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएका जेएनजी पुस्ताको प्रदर्शनमा प्रहरीले व्यापक दमन गरेको छ। यो आन्दोलनले दुखद मोड लिएको छ। प्रहरीको गोली लागेर एकजना प्रदर्शनकारीको ज्यान गएको छ। उनको परिचय खुल्न बाँकी नै छ। नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको हो। अहिले 70-80 जना घाइतेको सिभिल र अन्य अस्पतालहरूमा उपचार भइरहेको छ। सिभिल अस्पतालका निर्देशक मोहन रेग्मीका अनुसार घाइते मध्येका एकजनाको मृत्यु भएको छ भने 70-80 जना घाइतेको उपचार भइरहेको छ। उनको परिचय खुल्न बाँकी छ। यसबारे विस्तृत विवरण आउन बाँकी नै छ। माइतीघरबाट सुरु भएको प्रदर्शन बानेश्वर पुग्दा अनियन्त्रित भएको थियो। युवाहरूले संसद भवनको पर्खाल नागेर भित्र पसे, गेट नम्बर 2 को पर्खाल नै भत्काइदिए। लगभग 100 जना प्रदर्शनकारी संसद भवन परिसरभित्र छिरेका थिए। त्यहाँ प्रहरी र प्रदर्शनकारी बीच मुठभेड भयो। प्रहरीले निकै प्रयासपछि उनीहरूलाई बाहिर निकाल्न सफल भयो, तर उनीहरू संसद भवनभित्र भने छिर्न पाएनन्। स्थिति यति तनावग्रस्त बन्यो कि काठमाडौँ प्रशासनले दिउँसो 12:30 बजेदेखि राति करिब 10 बजेसम्म कर्फ्यू आदेश जारी गर्यो। सुरुमा बानेश्वर 3 कुने क्षेत्रमा मात्रै कर्फ्यू लगाइएकोमा पछि त्यसलाई विस्तार गरेर शीतल निवास, लैनचौर, नारायणहिटी, दरबार संग्रहालय र सिंहदरबार क्षेत्रसम्म पुर्याइएको छ। कर्फ्यूको बावजुद पनि आन्दोलनकारीले प्रदर्शन गरिरहेपछि नेपाली सेना समेत परिचालन गरिएको छ। आन्दोलनकारीको अवरोधका कारण सेनालाई अघि बढ्न पनि गाह्रो भइरहेको छ। प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले रबर बुलेट पनि चलाएको छ, जसमा 3 जना घाइते भएको जानकारी प्राप्त गरेका छौं। संसद भवनको गेट नम्बर 1 र 2 मा आन्दोलनकारीले आगजनी पनि गरेका थिए, जुन प्रहरीले तत्काल निभाइसकेको छ। सुरक्षाकर्मी पनि घाइते भएका छन्। संसद भवन परिसरबाट प्रदर्शनकारीलाई लखेट्ने क्रममा सशस्त्र प्रहरी हवलदार कुमार लामा र जवान मिलन गुरुङ घाइते भएका छन्। उनीहरूको सिभिल अस्पतालमै उपचार भइरहेको छ। यो आक्रोश काठमाडौँमा मात्र सीमित छैन। झापाको दमकमा पनि जेएनजीले प्रदर्शन गरेका छन्, जहाँ प्रहरीको गोली लागेर कमल गाउँपालिका वडा नम्बर 5 का प्रकाश भट्टराई घाइते भएका छन्। दमकमा त धेरै बाइकमा आगजनी पनि भएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यस्तै इटहरीमा पनि गोली चलेको खबर प्राप्त भएको छ। जनकपुर धाम र वीरगञ्जमा युवाहरूले नगर परिक्रमा गर्दै कोण सभा गरेका छन्। उनीहरूले जेएनजी चिच्याउँछ, भ्रष्टहरूलाई गिज्याउँछ, अबको पालो युवाको, युवाहरू अनलाइन नेताहरू अफलाइन जस्ता नारा लगाएका छन्। वीरगञ्जमा सहभागी शरण गुप्ताले यो कुनै व्यक्ति विरुद्ध नभई भ्रष्टाचार र बेथिति विरुद्धको आन्दोलन भएको बताएका छन्। रोमी अन्सारीले यो आन्दोलन सडकमा मात्र सीमित नरहने र युवाले देश बनाउने जिम्मेवारी आफ्नो काँधमा लिएको सन्देश दिएका छन्। यस आन्दोलनका कारण राष्ट्रिय सभाको बैठक पनि भदौ 25 गतेसम्मका लागि स्थगित गरिएको छ। संघीय संसद सचिवालयले विशेष कारणवश भन्दै बैठक स्थगित गरेको सूचना जारी गरेको छ। अहिले नयाँ बानेश्वर क्षेत्रको स्थिति अत्यन्तै तनावपूर्ण छ। माइतीघरमा हामी नेपाल संस्थाले उनीहरूको प्राथमिक उपचार गरिरहेको छ। यो जेएनजीको आन्दोलनमा दुखद घटना भएको छ। यसले नेपालको राजनीतिमा कस्तो मोड ल्याउँछ त्यो भने हेर्न बाँकी नै छ। तर एउटा कुरा निश्चित छ, नेपालको युवा पुस्ता अब चुप लागेर बस्नेवाला छैनन्।